रद्द किन भयो त भन्दाखेरि 3 पटक 3 लटमा सामान ल्याउनु पर्ने, पहिलो लटमा कति के के, दोस्रो लटमा कति के के, तेस्रो लटमा कति के के भन्ने थियो। तर पहिलो लटमा ल्याउनु पर्ने सामान पुरा नआएको कारणले त्यो कारण देखाएर स्वास्थ्य सेवा विभागले त्यो गरिएको सम्झौतालाई रद्द गर्यो। कुन हो, कुन समूह, के समूह भने हामीसित व्यक्तिगत रूपमा के लेन देना, यसमा बस्ने नबस्ने भन्ने कुरै होइन। बकवास गर्नेहरू पनि थुप्रै हुन्छन्। जस्तो म के भन्न चाहन्छु भने स्वास्थ्य सेवा विभागलाई के अथोरिटी छ भने उसले कसैसित सम्झौता गर्छ। सम्झौता कति बेला तोडिन्छ भन्दा जति बेला शर्त पुरा गरेन भने। नेपाली सेना सिभिलियन सुप्रिमेसी अन्तर्गतको एउटा स्ट्रङ अर्गनाइजेसन हो, त्यसले सङ्कट परेको बेलामा काम गर्नुपर्छ। हो, त्यही काम गर्नुपर्ने आवश्यकता भएका कारणले नेपाली सेनालाई यो जिम्मा दिएको। उसले आफ्नो स्थिति अवस्था हेरेर राजनीतिक नेतृत्वले दिएको निर्देशन जिम्मेवारी पुरा गर्छ। स्वास्थ्य मन्त्रालय आफ्नो परिभाषित काममा केन्द्रित छ, नर्मल बेलामा नै हो। तेस्रो विश्वयुद्ध जस्तो छ र त्यो तेस्रो विश्वयुद्ध हामीले देश देशमा राष्ट्रिय युद्धको रूपमा लड्नुपर्ने जरुरत छ।
कोभिड-19 को संक्रमणबाट यति बेला नेपाली जनता आतंकित भएका छन्। 9 जनामा यो संक्रमण पुष्टि भइसकेको छ। आम नेपाली जनतालाई बचाउने सबैभन्दा ठूलो दायित्व सरकारको काँधमा थपिएको छ। यसको उपचार तथा रोकथामका लागि अत्यावश्यक मानिएका सामग्री खरिद प्रकरण के हो? नेपाली सेनालाई मेडिकल सामग्री खरिदको जिम्मा लगाउनुको कारण के हो? यस्तै यस्तै प्रश्नहरूको जवाफ खोज्दै यति बेला हामी रक्षा मन्त्रालय आइपुगेका छौँ। हामी रक्षा मन्त्रीबाट यो प्रश्नको जवाफ माग्दैछौँ। कोभिड-19 को संक्रमण नेपालमा दोस्रो चरणमा प्रवेश गरेको घोषणा स्वास्थ्य मन्त्रालयले नै गरिसकेका छ। यो सँगै नेपाल गम्भीर स्थितिमा पुगेको छ र यसको सामना हामीले गर्नुपर्छ भन्ने सङ्केत पनि मिलेको छ। यसलाई रोक्न सरकारले कस्तो तयारी गर्दैछ?
हामीले जो गम्भीर चरणमा प्रवेश गर्यो भनेर भन्नुभयो तपाईँले, त्यो के कारणले भने केही समय अगाडिसम्म हामीहरूको सङ्क्रमितहरू चाहिँ बाहिरबाट आएका व्यक्तिहरू सङ्क्रमित रूपमा थिए, देखिएका थिए। अस्ति जुन कैलाली कञ्चनपुरतिर देखा पर्यो त्यो चाहिँ यहीँका बासिन्दा, बाहिरबाट आएका होइन, यहीँ बसोबास गरिरहेकै व्यक्तिमा त्यो पोजिटिभ देखिएको हुनाले अब एउटा पृथक अवस्थामा चाहिँ जाँदैछ भन्ने सङ्केत गर्यो भनेर स्वास्थ्य मन्त्रालयको तर्फबाट त्यो औपचारिक रूपमा भनिएको हो।
लोकल ट्रान्समिसन भनिएको छ।
हो, त्यही त। अब यसमा चाहिँ कस्तो भने बाहिरबाट आएकाबाट लोकल ट्रान्समिसन भयो, त त्यस कारणले यो एउटा पृथक अवस्थामा अब जाँदैछ भन्ने कुरालाई दर्शाउनको लागि स्वास्थ्य मन्त्रालयको तर्फबाट यो चिज बोलियो।
तयारी कस्तो छ त?
तयारी भन्नाले के भने त्यो रिलेटिभ कुरा हुन्छ, सापेक्षित कुरा हुन्छ, त्यसको निरपेक्ष तयारी भन्ने कुरा हुँदैन। सापेक्षित भन्नाले के हो भने आजको हाम्रो गिभेन सिचुएसन, हाम्रो मानसिकता, हाम्रो उपकरणहरू, हाम्रो भौतिक पूर्वाधार के के छन्, यस आधारमा तयारीको कुरालाई बुझ्नुपर्छ। जस्तो हामी जस्तो बेलामा कामको थालनी गऱ्यौँ, थालनी भएदेखि यता फागुन 18 गते उच्चस्तरीय समन्वय समितिको गठन भयो। त्यो उच्चस्तरीय समन्वय समितिको बैठकपछि सबभन्दा पहिले त यो परिस्थितिलाई ठिक ढङ्गले बुझ्नको लागि हामीले अरू सबै राजनीतिक दलका नेताहरूसहित बैठक आयोजना गऱ्यौँ। सबैको साझा बुझाइ, साझा निष्कर्ष, साझा प्रतिबद्धतामा हामी पुग्यौँ। त्यसपछि प्रदेशका मुख्यमन्त्रीहरू र सामाजिक विकास मन्त्रीजीहरूसहित बस्यौँ। प्रदेशमा यसको सम्भावना के छ, केन्द्रले के गर्न सक्छ भन्ने बारेमा हामीले त्यसको तयारी गऱ्यौँ। निजी क्षेत्रका सरोकारवालाहरूसित पनि हाम्रो छलफल कार्यक्रम भयो। यी सबैपछि हामीले योजना बनायौँ। त्यो योजना बनाउँदाखेरि हामीले मूलत चारवटा कुरामा फोकस गऱ्यौँ। चारवटा कुरा के हो भने पहिलो कुरा उपचारसँग सम्बन्धित हामीले प्लान गरिरहँदा उपचारमा हामीले केन्द्रित गर्नुपर्छ भन्ने कुरा हामीले गऱ्यौँ। त्यो उपचारको कुरा गरिरहँदा योसित गाँसिएका केही कुराहरू छन्। जस्तो भनौँ हामीले ट्रेकिङ, ट्रेसिङ, ट्रिटमेन्टको कुरा यो त्यसमा जानुपर्छ। त्यो गरिरहँदा हामीले क्वारेन्टाइनको हामीले त्यसको मापदण्ड के हो, क्वारेन्टाइन भनेर अहिले नेपालीहरूको जिब्रोमा नबुझ्नेहरूले पनि बुझ्न थाल्यौँ हामीले। त क्वारेन्टाइन भन्ने बित्तिकै एउटा निश्चित मापदण्डको आधारमा बन्ने चिज हो। क्वारेन्टाइन दुई किसिमको हुन्छ, एउटा घरमै क्वारेन्टाइनमा बस्ने आफ्नो निजी घरमा, अर्को अर्गनाइज्ड।
त दुई हिसाबले क्वारेन्टाइनको हामीले व्यवस्था गर्नुपर्छ। त्यो क्वारेन्टाइन सम्बन्धमा त्यसको एउटा मापदण्ड छ। त्यो मापदण्ड हामीले उच्चस्तरीय समन्वय समितिबाट पारित गऱ्यौँ। WHO को एउटा स्ट्यान्डर्डको आधारमा हामीले मापदण्ड पारित गऱ्यौँ। त्यसपछि हामीले यो आइसोलेसनमा लैजानुपर्ने बिमारीहरू छन् भने त्यो आइसोलेसनमा लैजानुपर्ने फेज। थर्ड कुरा भनेको क्रिटिकल ट्रिटमेन्टमा लैजानु पर्यो भने त्यसको लागि अरू जनरल हस्पिटलबाट हुँदैन, त्यसको लागि डेडिकेटेड हस्पिटलहरू चाहिन्छ। त डेडिकेटेड हस्पिटल हाम्रोमा त थिएन। बल्ल हामीले बलम्बुमा सशस्त्र प्रहरीको हस्पिटललाई हामीले डेडिकेटेड हस्पिटलको रूपमा गऱ्यौँ, त्यसलाई त्यही अनुसार इक्विप्ड गर्दैछौँ। ट्रिटमेन्टको हाम्रो तयारीमा हामी यो स्टेपबाट जाँदैछौँ। दोस्रो कुरा हामीले आपूर्तिसित सम्बन्धित छ। त्यो आपूर्तिसित सम्बन्धितमा एउटा मेडिसिनको आपूर्ति, यो चाहिँ स्वास्थ्य उपकरणसित सम्बन्धित आपूर्ति र अर्को चाहिँ एसेन्सियल यो चाहिँ हाम्रो सर्भिसेज, त त्यससित सम्बन्धित आपूर्ति हो। त्यसको लागि हामीसित आफ्नो स्टक कति छ, हाम्रो निजी औषधि उत्पादकहरूसित हामी बस्यौँ, हामीलाई कति समयसम्म हाम्रा औषधिले पुग्छन्, बाहिरबाट कसरी ल्याउनुपर्छ। जस्तो हामीले भारत सरकारले दिएका औषधि हिजो मात्रै रक्सोलबाट अब यता आएका छन्। अब त्यस्तै हामीले चीनसित या अरू जहाँ जहाँ सम्भव हुन्छ हामीले ती औषधिहरूको प्राप्त गर्ने। त्यसपछि स्वास्थ्य उपकरण, स्वास्थ्य उपकरणमा कस्तो स्थिति भयो भने हामीसित त केही थिएन, महामारी हाम्रो देशमा मात्रै थिएन, दुनियाँभरि महामारी थियो। जो ती उपकरणको लागि आपूर्ति गर्ने महत्त्वपूर्ण केन्द्र बनेको चीन स्वयं आक्रान्त थियो। त्यस्तो बेलामा हामीले स्वास्थ्य उपकरणहरू ल्याउनको लागि हामीलाई निकै हम्मे हम्मे पर्यो। निजी क्षेत्रलाई मोबिलाइज गरेर स्वास्थ्य सेवा विभागको तर्फबाट आह्वान गरेर त्यो एउटा प्रक्रिया हामीले थाल्यौँ। दोस्रो तयारीको सिलसिलामा यो खास गरी स्वास्थ्य उपकरण ट्रिटमेन्टसँग म भन्दैछु। र अर्को दोस्रो मैले आपूर्तिसित भने, आपूर्तिमा दुईवटा कुरा, एउटा मेडिसिन, अर्को एसेन्सियल सर्भिसेसको कुरा भए होइन। त्यसलाई व्यवस्थापन गर्ने ठाउँको कुरा कसले म्यानेज गर्ने भन्दा त्यो आपूर्तिमा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई अधिकतम मोबिलाइज गर्नुपर्छ, प्रशासन र सुरक्षा निकायको सहयोगमा लोकल बडीलाई मोबिलाइज गर्नुपर्छ भन्ने स्ट्राटेजी बनाएर हामी लाग्यौँ। थर्ड कुरा भनेको सेक्युरिटीको। त्यो सेक्युरिटीको कुरामा अहिले देखा परेका कतिपय कुराहरू, यस्ता घटनाहरू, यस्ता महामारीका बेलामा देखा पर्ने सबै कुरालाई पहिलेका अनुभव पनि अरू ठाउँका अनुभव पनिलाई ख्याल गर्दै हामीले त्यो सेक्युरिटीसँग सम्बन्धित हाम्रो प्रिकसन लिनुपर्ने खालका कुराहरू भए। अब जस्तो मैले अघि एउटा उपचारमा कुरा छुट्याएको छु, पिआरटीको कुरा छ। यो भनेको पेसेन्ट रिसिभिङ टिम चाहिन्छ। त्यो पिआरटी जस्तो विभिन्न ठाउँमा बिमारी छ भनेर देखियो भने त्यसलाई ल्याउनको लागि त्यो चाहिँ सुरक्षा निकायका मान्छेहरूलाई डिपुट गर्नुपर्छ, त्यस अनुरूप नै हामीले गर्ने भन्ने खालको कुरा गरेका छौँ। अब चौथो कुरा चाहिँ मिडियासित र मिडिया IT यसलाई व्यवस्थित गर्ने कुरा। त्यसको लागि दुईवटा कुरा, एउटा दुईवटा उद्देश्य, दुईवटा कारण। त्यो के हो त भन्दा हामी जे गर्दैछौँ जस्ताको तस्तै कुरा जानु पर्यो, कुराहरू डिस्टोर्टेड ढङ्गले जानु भएन। यो समस्या छ। बाहिर मिडियामा अनावश्यक कुराहरू आयो भनेर मिडियाप्रति कुनै टिप्पणी भन्दा पनि हामीले हाम्रो कुरा इफेक्टिभ ढङ्गले दिनु पनि पर्छ। त्यो नहुने कारणले पनि समस्याहरू सिर्जना हुन्छ। त यो चारवटा एरियामा फोकस्ड भएर हामीले तयारी गरेका छौँ।
COVID-19 crisis management centre operation CCMC हामीले भनेका छौँ, यसको किन आवश्यकता भयो जबकि तपाईँको संयोजकत्वकै उच्च स्तरीय समितिले काम गरिरहेको थियो र त्यो समितिको काम प्रभावकारी छ भनिरहनु भएको थियो?
यसमा यस्तो पर्यो, के हो भन्दा यो समन्वय समिति भनेको चाहिँ मोर अलिकति प्रशासनिक पोलिटिकल इन्फर्मेसनहरू सबै ठाउँका आदि इत्यादि कुराहरू आउने भए त यो त्यसको एनालाइसिस गर्ने भयो। यो सिसिएमसी चाहिँ यो सबै ठाउँ मन्त्री परिषदले गरेका निर्णयको आधारमा, समन्वय समितिले गरेको निर्णयको आधारमा एक्सनमा जाने चिज हो। त्यो एक्सनमा जानको लागि हामी प्रशासनिक क्षेत्रका जिम्मेवार व्यक्तिहरू, सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरू, त्यो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान सहितको एउटा जोइन्ट टिम जो एक्सनमा जान्छ, जो अलरेडी डिसाइडेड कुराहरूलाई एक्सनमा लैजानको लागि यो बनेको हो।
यसमा रक्षा मन्त्रालयको नेतृत्व छ, तपाईँ आफै यसको संयोजक हुनुहुन्छ।
संयोजक हो म।
नेपाली सेना यसमा समन्वयकारी भूमिकामा छ कि नेतृत्वदायी भूमिकामा छ, के हो?
होइन, यसमा यस्तो छ, हामीले चारवटा उसमा नेपाली सेनाका जिम्मेवार व्यक्तिहरू, उपरथीहरू हुनुहुन्छ, कति ठाउँमा सहायक रथी हुनुहुन्छ, केही कर साहबहरू हुनुहुन्छ, त्यसमा विभिन्न हुनुहुन्छ र विभिन्न मन्त्रालयका, जस्तो भनौँ म त्यो निर्देशक समिति मातहत एउटा सहज सहजीकरण कामको काम गर्ने मुख्य सचिव त्यसको संयोजक हुनुहुन्छ, प्रधान सेनापति हुनुहुन्छ, तिनटै नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान, गृह सचिव लगायतको व्यक्तिहरूको सहजीकरण समिति छ। त्यो सहजीकरण समिति मातहत चाहिँ एउटा अपरेसन गर्ने टिम छ, जसमा प्रधानमन्त्री कार्यालयको सचिवले हेड गर्नुहुन्छ र नेपाली सेना र नेपाल प्रहरीका व्यक्तिहरू पनि त्यहाँ छन्। यसरी अपरेसन यो निर्देशक समितिले दिएको निर्देशनको आधारमा त्यो एक्सनमा जाने टिम हो यो।
यसअघि कैयौँ रोगहरू देखा पर्न थालेका थिए नेपालमा, त्यसको नियन्त्रणका लागि स्वास्थ्यका संयन्त्रहरूले काम गर्यो भनिएको थियो हैन? अहिले चाहिँ स्वास्थ्य संयन्त्र फेल भएको कारणले गर्दाखेरि नेपाली सेनाले, रक्षा मन्त्रालयले यसको नेतृत्व लिनुपर्ने अवस्था आएको, तपाईँहरूको ठहर त्यो हो?
होइन, त्यस्तो होइन। स्वास्थ्य मन्त्रालय आफ्नो परिभाषित काममा केन्द्रित छ, नर्मल बेलामा नै हो। विशेष ढङ्गको एउटा महामारी राष्ट्रव्यापी मात्रै होइन, यो त भन्ने भने थर्ड वर्ल्ड वार, यो त थर्ड वर्ल्ड वार हो। सेकेन्ड वर्ल्ड वार हामीले झेल्यौँ, म त भन्छु लाइक यो थर्ड वर्ल्ड वार, यो तेस्रो विश्वयुद्ध जस्तो छ र त्यो तेस्रो विश्वयुद्ध हामीले देश देशमा राष्ट्रिय युद्धको रूपमा लड्नुपर्ने जरुरत छ।
भनेपछि स्वास्थ्य मन्त्रालयको मात्रै भर पर्ने स्थिति अहिलेको होइन?
होइन, अब स्वास्थ्य मन्त्रालयको एउटा नर्मल ब्युरोक्रेटिक अभ्यास पनि हुने भयो, तर यो विशेष अवस्था भएको हुनाले नै हामीले यसलाई विशेष प्रबन्ध गरे हो, हस्तक्षेप होइन, विशेष व्यवस्था गरे हो।
हस्तक्षेप।
सरकारले नै वास्तवमा विशेष व्यवस्था गर्नुपर्छ भन्ने ठानेर विशेष व्यवस्था गरे हो।
अघि यहाँले खरिद प्रक्रियाको कुरा पनि निकाल्नु भएको थियो। तपाईँकै संयोजकत्वको उच्चस्तरीय समितिको निर्णयको आधारमा स्वास्थ्य सेवा विभागले मेडिकल सामग्रीहरू खरिद प्रक्रिया अगाडि बढायो, तर त्यो चाहिँ पुरा आउनुभन्दा पहिले नै रद्द पनि भयो। यस बारेमा धेरै टीका टिप्पणीहरू, अत्यावश्यक भनिएका सामग्री रद्द गर्नुपर्ने प्रक्रिया अथवा अवस्था किन आयो?
यसमा मैले तपाईँको प्रश्न बुझेँ। यसमा के हो भने हामीलाई सामग्री जरुरी छ, सामग्री नभई भएन। यो हामीलाई मात्रै होइन, दुनियाँमा जहाँ जहाँ यसको मार परिरहेको छ, कति अर्जेन्सी छ भने हालसालै देख्नुभयो होला, जर्मनी जान ठिक्क पारेको ब्याङ्ककमा राखिएको सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू, उपकरणहरू, अनि फ्रान्स जान ठिक्क परेको अमेरिकाले 4 गुणा दाम दिएर लिएर लग्यो। अझ जर्मनीले त कमेन्ट के गरेको त रोबरी हो, डकैती गरेर लग्यो अमेरिकाले भनेर टिप्पणी गरेको छ। मैले के भन्न खोजेको भने कति अर्जेन्सी छ यसको भन्ने कुराको एउटा दृष्टान्त हो त्यो। त अब हामीले स्वास्थ्य सामग्री खरिद गर्ने हाम्रो अहिलेको विशेष व्यवस्थामा के हो भने मन्त्रालय र मन्त्रालयको मातहतले विभागहरूले नै गर्न सक्ने हो, कानुनले नै त्यो दिएको छ।
कानुनले नै त्यही दिएको छ,
त्यसमा हामीले उच्चस्तरीय समन्वय समिति छलफल गऱ्यौँ। स्वास्थ्य मन्त्रालयलाई अर्थले पैसा दिन्छ, स्वास्थ्यले खरिद सम्बन्धी आवश्यक काम गर्नु भनेर अथराइज गरे हो।
निर्णय गर्नुभयो।
त्यो अथराइज हामीले गऱ्यौँ। त्यसपछि स्वास्थ्य सेवा विभागको तर्फबाट खरिदको काम औपचारिक सम्झौता भयो। अब अहिले रद्द किन भयो त भन्दाखेरि 3 पटक 3 लटमा सामान ल्याउनु पर्ने, पहिलो लटमा कति के के, दोस्रो लटमा कति के के, तेस्रो लटमा कति के के भन्ने थियो। तर पहिलो लटमा ल्याउनु पर्ने सामान पुरा नआएको कारणले त्यो कारण देखाएर स्वास्थ्य सेवा विभागले त्यो गरिएको सम्झौतालाई रद्द गर्यो। र अब के हुन्छ त भन्दा फेरि नयाँ प्रक्रिया स्वास्थ्य सेवा विभागले थाल्छ, उसलाई नै अथोरिटी छ त्यो, त्यस कारणले उसले गर्नुपर्छ। यो अर्जेन्सीको आधारमा ल्याएर दुईटा तिनवटा चारवटा पार्टी ल्याएर नेगोसिएसनको आधारमा उसले खरिद गर्न सक्छ। अहिलेको हाम्रो यो विशेष व्यवस्थामा कानुनी प्रबन्ध त्यही हो, त्यस कारणले उसले गर्न सक्छ। एउटा यो अब जहाँसम्म यो अनि आपूर्ति मूल कुरो आपूर्ति गर्नको लागि कुन कुन ढङ्गले अगाडि बढ्नुपर्ने हो, राज्य त्यसमा लाग्नु पर्यो र यो विशेष समन्वय समितिले त्यही आधारमा निर्देशन गरे हो।
ओम्नी समूहसँगको तपाईँको सम्बन्ध के हो? किन छनौट गरियो?
खरिद प्रक्रिया कसरी सम्पन्न हुन्छ? 2076 साल असार के अरे माघदेखि स्वास्थ्य सेवा, मैले सबै त्यो क्रोनोलोजी हेरेँ, माघदेखि टेन्डर कल गर्यो, ती सबैले हामी खरिद गर्न सक्दैनौँ भनेर लिखित दिए। त्यसपछि फेरि छनौटको प्रक्रिया चल्यो, फेरि चल्यो, त्यसपछि जो आए मापदण्ड पुगेकाहरूलाई दियो उसले। कुन हो कुन समूह के समूह भने हामीसित व्यक्तिगत रूपमा के लेन देना, बकवास हो त्यो।
तपाईँहरूले भ्रष्टाचार आफैले गर्नुभयो र त्यो भ्रष्टाचार गरेको छैन भन्ने अथवा त्यसबाट बच्नको लागि चाहिँ यो प्रक्रिया रद्द गरेर नेपाली सेनालाई चाहिँ खास गरी मेडिकल सामग्री खरिदको जिम्मा लगाउनु भयो भन्ने छ।
यसमा बच्ने नबच्ने भन्ने कुरै होइन, बकवास गर्नेहरू पनि थुप्रै हुन्छन्। जस्तो म के भन्न चाहन्छु भने स्वास्थ्य सेवा विभागलाई के अथोरिटी छ भने उसले कसैसित सम्झौता गर्छ। सम्झौता कति बेला तोडिन्छ भन्दा जति बेला शर्त पुरा गरेन भने शर्त पुरा नगर्ने पार्टीसित गरिएको सम्झौता टुट्छ। त्यही आधारमा टेकेर उसले तोड्यो र नयाँ ढङ्गले भोलि शर्त पुरा गर्ने हिसाबले सम्झौता गर्ने योजनाका साथ उसले गर्यो। एउटा कुरा यो हामीले अहिले दुइटै, एउटा चाहिँ स्वास्थ्य सेवा विभागले आफ्नो जुन सिस्टम छ त्यही सिस्टम अनुसार गर्छ एक। दोस्रो कुरा उसले के गर्छ भन्दाखेरि G2G अन्तर्गत पनि जुन चाहिँ सम्भावना ज्यादा हुन्छ त्यो सम्भावनालाई ख्याल गरेर हामीले काम गर्नुपर्छ भनेर G2G अन्तर्गत पनि लिने भनेर मन्त्री परिषदले निर्णय गरे हो।
त्यो भनेको नेपाली सेनालाई पनि अब medical सामग्री खरिदको जिम्मा दिने भनेर निर्णय गरेको हो।
G2G होइन, नेपाली सेना भन्नाले के हो भने G2G भन्ने बित्तिकै के हुन्छ भने त्यो गभर्मेन्टको अङ्ग अथराइज्ड गरेको कुनै पनि अङ्ग ABC कुनै पनि हुनसक्छ। यो विषयमा नेपाली सेनालाई पनि अथराइज गर्न सकिन्छ, अथराइज गरिएको छ, गर्न सकिन्छ। त्यस कारणले यसमा के हो भने नेपाली सेना त राज्यको अङ्ग हो, सरकारको अङ्ग हो, राज्यको अङ्ग हो। त्यस कारणले 12 वर्षमा आँधी हुरी आउँदाखेरि नेपाल सरकारले निर्णय गर्छ, नेपाली सेनालाई जिम्मा दिन्छ, तदारुकताका साथ सम्पन्न हुन्छ। भूकम्पले त्राहिमाम हुन्छ, त्यसबेला नेपाली सेना अग्रपङ्क्तिमा उभिन्छ। कुनै ठाउँमा सङ्कटपूर्ण अवस्था आउँछ, त्यो ठाउँमा नेपाली सेनाले डिजास्टर म्यानेजमेन्ट गर्नको लागि उसलाई अगाडि लाग्नुपर्छ। नेपाली सेना सिभिलियन सुप्रिमेसी अन्तर्गतको एउटा स्ट्रङ अर्गनाइजेसन हो, त्यसले सङ्कट परेको बेलामा काम गर्नुपर्छ हो। त्यही काम गर्नुपर्ने आवश्यकता भएका कारणले नेपाली सेनालाई यो जिम्मा दिएको
तर नेपाली सेनामा खास गरी मेडिकल सामग्री खरिदका लागि विज्ञहरू छैनन्। यो काम त स्वास्थ्य मन्त्रालयले गरिरहेको थियो, वर्षौंदेखि उसले गरिरहेको काम नेपाली सेनाले कसरी गर्छ भन्ने प्रश्न पनि छ।
होइन। यसमा यस्तो नि, सेनाले बन्दुक मात्रै किन्दैन, सेनाभित्र त्यो मेडिकल नलेज भएका हुन्छ, फेरि सेनाका कति जान्दछन् भन्ने होइन, एउटा गभर्मेन्ट प्रोसेसबाट लिने हो त्यो। G2G भन्ने बित्तिकै गभर्मेन्ट प्रोसेसबाट लिने हो। सेनाले नै यो अभियानमा विशेष भूमिका खेल्नुपर्ने भएको कारणले उसले जुनसुकै हालतले पनि G2G को प्रोसेसबाट लिन सक्छ भन्ने हिसाबले त्यो अप्सन पनि ओपन गरिदिएको हो।
त्यसो भए नेपाली
यदि तपाईँलाई म एकचोटि अर्को दोहोऱ्याउन चाहन्छु, यदि एउटा च्यानलबाट मात्रै टेन्डर कल गर्ने, त्यो प्रक्रियाबाट जाने, त्यसै मात्रै पर्खिरह्यौँ भने यो जुन हतारो छ, अब अत्यावश्यकता छ, त्यो अत्यावश्यकतालाई अप्ठ्यारो पर्न सक्छन्। त्यस्तो अप्ठ्यारो नपरोस् भन्नको लागि पनि यो चिज गरे हो।
भए नेपाली सेना यसमा सफल हुन्छ भन्ने तपाईँलाई विश्वास छ?
नेपाली सेना त जुनसुकै प्रतिकूलतासित पनि जुधेर आएको सङ्गठन हो। एउटा राष्ट्र, नेपाल सरकारको, नेपाल राज्यको एउटा यस्तो सङ्गठन हो, उसले जुनसुकै राज्यले दिएको अब विद्यमान वैधानिक राजनीतिक नेतृत्व या संविधान अन्तर्गत रहेर उसले दिएका जिम्मेवारीहरू पुरा गर्दै आएको छ। त्यस कारणले नेपाली सेनाको यो एउटा हिस्ट्री छ, उसले आफ्नो स्थिति अवस्था हेरेर राजनीतिक नेतृत्वले दिएको निर्देशन जिम्मेवारी पुरा गर्छ।
त्यसो भए औषधि, खास गरी मैले अघिदेखि भनिरहेको छु मेडिकल सामग्री जो चाहिँ कोभिड-19 को सङ्क्रमणका लागि अत्यावश्यक छ, त्यो चाहिँ कहिलेसम्म आइपुग्छ? प्रोसेस कहाँ पुगेको छ त्यो बताइदिनु।
अब यसमा प्रोसेस के हो भने अब हामी G2G जस्तो G2G अन्तर्गत खरिद गर्नको लागि पनि यो विशेष व्यवस्थामा सम्बन्धित विभागको प्रमुखले नै गर्ने हो। त्यो भनेको जस्तो मान्नुहोस् नेपाली सेनाले पायो भने नेपाली सेनालाई नै फुल अथोरिटी हुन्छ त्यो, किनभने गभर्मेन्टले ट्रस्ट गरेर आफ्नो अङ्गलाई अथराइज गरेपछि त्यो नै G2G को पार्ट हो एक, होइन, त्यो पाउन सक्छ।
त्यो पाइसक्यो,
अनि अर्को स्वास्थ्य मन्त्रालयले आफ्नो टेन्डर हाल्ने प्रक्रियाबाट पनि अगाडि बढ्छ। त्यस कारणले हामीले के भनेका छौँ भने जति सकिन्छ चाँडो त्यो उपकरण र औषधि चाहियो।
यो प्रक्रिया कहाँ अघि बढेको छ? सुरु भयो त? नेपाली सेनाले आफ्नो प्रक्रिया सुरु गरेछ?
बस प्रक्रिया सुरु गरेको छ।
कताबाट जान्छ? परराष्ट्र मन्त्रालय हुँदै जान्छ।
होइन, त्यो त पहिले आएको चिजहरू हामी औपचारिक ढङ्गले परराष्ट्र मन्त्रालयलाई जानकारी गराइन्छौँ। त्यो भनेको के के चिज चाहिने हो, उपकरण र मेडिसिन के के चाहिने हो भनेर परराष्ट्र मन्त्रालयलाई जानकारी दिन्छौँ। परराष्ट्र मन्त्रालयले विभिन्न सम्भावना भएका देशहरूलाई औपचारिक जानकारी गराइदिन्छ। त्यो जानकारी गराइसकेपछि त्यसको फलोअप चाहिँ नेपाली सेनाले लिड गर्ने हो भने उसले फलोअप गर्छ।
यो बीचमा प्रधान सेनापतिले दूतावासका राजदूतहरूलाई भेटिसक्नु भएको छ भन्ने छ।
अनि केही केहीलाई भेट्नुभयो क्यारे
यसैको लागि तपाईँ विरुद्ध पनि अख्तियारमा उजुरी पर्यो, यसको सामना कसरी गर्नुहुन्छ?
यसैको लागि। यो सामना गर्न केही छैन। के हो भने कसैले पनि लागेको कुरा यो लोकतन्त्रमा लागेको कुरा भन्न पाउँछ, बोल्न पाउँछ, होइन, आफूलाई त्यो किटानी गरेर यो यस्तो भन्न पाउँछ, त्यसमा ठुलो कुरै भएन। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ लोकतन्त्रमा विश्वास गर्नेले। त्यत्तिकै त्यसप्रति प्रतिवाद गर्ने अधिकार पनि सम्बन्धितको हुन्छ।
हेरौँ कुन किसिमले आउँछ, त्यही ढङ्गले म प्रस्तुत हुन तयार छु।